र यही कुरालाई हिजो जुन चाहिँ तपाईँहरूले प्रसार गरिदिनु भयो, सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको जुन किसिमको प्रसार भयो त्यसको बापत आज क्यापिटल हल तथा जोरबङ्गला UPHC 1 सेन्टरमा एकदमै राम्रो प्रकारले भ्याक्सिनेसनको कार्यक्रम चल्यो। र विशेष क्यापिटल हलमा चाहिँ थ्रु वाट्सएपबाट मात्रै हुने कारणले गर्दाखेरि कतिपय हाम्रो सिनियर नागरिकहरूलाई सायद वाट्सएपमा बुक गर्नु अलिकति असुविस्ता भएको हामीले अनुभव गऱ्यौँ। र फेरि पनि आज तपाईँहरूलाई त्यही कुरालाई क्लियरिफाई गर्नुको लागि हामी यहाँ निम्ताइरहेछौँ। र उहाँहरूले जुन चाहिँ प्रोसेस छ, प्रोसेस एकदमै सिम्पल छ। जुन चाहिँ वाट्सएप नम्बर सरले अहिले तपाईँहरूलाई बताइदिनु भयो, त्यो वाट्सएप नम्बर चाहिँ पहिला इन्स्टल गरेर या त्यसलाई के अरे इन्स्टल गरेपछि चाहिँ त्यो वाट्सएप नम्बरमा खालि हाई मात्रै लेखेर पठाउनु भएपछि अटोमेटिक रेस्पोन्स भइहाल्छ। र आजको हामीले अनुभव देख्दाखेरि चाहिँ के देख्यौँ भने हाम्रो नागरिकहरूले के गर्दो रहेछ भने वाट्सएपमा आइदर आधार कार्डको नम्बर, आधार कार्ड फोटो खिचेर सेन्ड गर्ने अर विभिन्न प्रकारको उहाँहरूको जे चाहिँ सोधिएको छैन त्यो कुराहरूलाई पनि उहाँहरूले मेन्सन गर्नुभएको रहेछ। त्यस्तो गर्नु केही दरकार छैन। सिम्पल के छ भने सरले भन्नुभएको वाट्सएप नम्बरलाई पहिला रेजिस्टर गरेपछि त्यो नम्बरमा वाट्सएपद्वारा खालि हाई मात्रै या हेलो लेखेर पठाएपछि सेन्ड गर्नु परेपछि त्यहाँदेखि अटोमेटिक उहाँहरूले गाइड गरिहाल्छ। 5-6 वटा स्टेप छ, त्यो 5-6 वटा स्टेप उहाँहरूलाई जे जे सोधेको छ त्यो मात्रै बताउनु भएपछि उहाँहरूको बुकिङ कन्फर्मेसन भइहाल्छ, रेजिस्ट्रेसन भइहाल्छ। र रेजिस्ट्रेसन भएपछि उहाँहरूले अटोमेटिक उहाँहरूको बुकिङ स्लिप पाउनुहुन्छ कि तपाईँको यति तारिक यति बजीको स्लट तपाईँको बुकिङ भएको छ भनेर। र हाम्रो नागरिकहरूले त्यो चाहिँ लिएर उहाँहरूलाई निर्दिष्ट जुन चाहिँ टाइम दिएको छ त्यो अनुसार चाहिँ क्यापिटल हलमा आउनु पर्यो। र दिनभरिको जुन चाहिँ बुकिङ छ त्यो बुकिङको डाटाबेस राति 12 बजी तयारी हुन्छ र 12 बजी गएपछि अटोमेटिक बन्द भएपछि दिनभरिमा जतिवटा बुकिङ भयो त्यो बुकिङको चाहिँ डाटाबेस तयारी भएर हामी त्यसको प्रिन्ट आउट निकालेर भोलिपल्टको दिन जतिजनाको बुकिङ भएको छ उहाँहरूलाई चाहिँ हामी भ्याक्सिनेसन उपलब्ध गराउनेछौँ। र यो जुन चाहिँ कुरामा अलिकति कन्फ्युजन छ, तपाईँहरूलाई हामीले डेमो पनि देखाइदिएको छौँ, सायद तपाईँहरूको माध्यमबाट पनि डेमो तपाईँहरूले पनि देखाइदिनु होला। एकदमै सजिलो छ। र पनि कसैलाई केही किसिमको असुविस्ता भयो भने क्यापिटल हलमा आएर उहाँहरूले फेरि पनि केही जिज्ञासा उहाँहरूको छ, जान्नु छ, उहाँहरूले हाम्रोबाट फेरि सहयोग पाउनुहुनेछ।
यो सेवा म्युनिसिपालिटी वार्डमा, म्युनिसिपालिटी अन्य त्यहाँ कमानकोटले पनि
खै एक्ज्याक्टली त्यस्तो केही छैन, अरू बाहिरतिर बस्नेले पनि गर्नु सक्नुहुन्छ। तर कुरा के हो भने यो चाहिँ सेन्टर क्यापिटल हल र घुम UPHC मात्रै भएकोले गर्दाखेरि वाट्सएप बेस क्यापिटल हलमा चल्छ र अरू जेनरल जुन चाहिँ भ्याक्सिनेसन छ त्यो त अरू प्रायोरिटी ग्रुप बाहेक चाहिँ अरू हाम्रो UPHC घुममा जुन चाहिँ चल्दैछ त्यसमा चाहिँ वाट्सएपद्वारा बुकिङ गर्नु पर्दैन।
अन्य ठाउँमा छ।
र यो दुईवटा ठाउँमा भएकोले गर्दाखेरि चाहिँ अरू ठाउँको मान्छेहरू आउनु सक्नुहुन्छ, तर निर्दिष्ट ठाउँमै आउनु पर्यो उहाँहरू।
यो बुकिङ डेली गर्नु सकिन्छ।
यसमा चाहिँ तपाईँको 2 दिनको लागि बुकिङ गर्नु सक्नुहुनेछ तपाईँहरूले। आज 7 तारिकको बुकिङ छ भने 8 र 9 को बुकिङ हुन्छ र 10 को चाहिँ बुकिङ गर्नु सक्दैन, खालि 2 दिनको लागि मात्रै चाहिँ बुकिङ चल्छ। यो प्रक्रिया यसरी नै चलिबस्नेछ तपाईँको।
सर, हिजो हाम्रोमा थुप्रो हामीले हाई लेखेर पठाएको छौँ, तर रिस्पोन्ड चाहिँ भएन भने।
हामीले पनि कतिवटा असुविधाहरू महसुस गऱ्यौँ, किनभने हामीले चाहिँ के देख्यौँ भने कि सर्भर जुन चाहिँ छ सर्भरमा एकदमै क्यापेसिटीभन्दा सायदै बेसी भएको हामीले चाल पायौँ र रेस्पोन्स हुनमा कतिवटा ढिलाइ भयो। तर कतिवटा कुरा फेरि कति भयो भने 10 बजीदेखि बादमा चाहिँ जुन चाहिँ बुकिङहरू भयो प्रायः त्यो बुकिङहरू चाहिँ एकदम फटाफट भयो। र यस्तो कुनै समय हामी पनि चाल पाउँदैछौँ कि कुनै निर्दिष्ट टाइममा चाहिँ ज्यादा सायद हिट भएकोले गर्दाखेरि होला रेस्पोन्समा अलिकति के अरे ढिलो चाहिँ हुँदैछ।
त्यही यही रेस्पोन्सकै जुन चाहिँ दार्जिलिङमा त नेटको धेरै प्रब्लम छ।
हजुर
तपाईँहरूले भन्नुहुँदैछ एकपल्ट मात्रै रेजिस्टर गर्न सकिन्छ, तर त्यसरी नै सर्भरको प्रब्लम या नेटवर्कको प्रब्लमले चारपल्टसम्म एउटा फोनबाट गरेपछि त्यहाँबाट नेक्स्ट चाहिँ के हुन्छ तपाईँहरूको?
हजुर।
तपाईँहरू कसैको पनि फोन आफ्नै फोन हुनुपर्छ भने यसमा केही छैन। फ्यामिलीमा दुई तिनवटा फोन त हुन्छै हुन्छ है। र कुनै पनि फोनबाट, कुनै पनि एन्ड्रोइड फोनबाट चाहिँ तपाईँहरूले एनी Android फोनबाट चाहिँ बुकिङ गर्नु सक्नुहुन्छ।
Any Android phone can will serve.
र कसैको आफ्नै नाममा फोन छ त्यहीँबाट मात्रै बुकिङ हुन्छ भन्ने छैन। अरू कुनैबाट गर्दाखेरि जुन चाहिँ तपाईँहरूको कन्फर्मेसन आउँछ त्यो कन्फर्मेसन तपाईँहरूको फोनमा फेरि वाट्सएपद्वारा मागेर त्यो तपाईँहरूले प्रड्युस गर्नु सक्नुहुनेछ।
अनि भ्याक्सिनेसनको टाइममा नम्बर चेन्ज गर्न सकिन्छ फेरि, किनभने जुन चाहिँ भ्याक्सिनेसन लगाएपछि त्यो एउटा भेरिफिकेसन आउँछ नि, तिमीले लायो भन्ने।
सकिन्छ, त्यसमा केही असुविधा छैन। हजुर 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 हजुर। भ्याक्सिनेसन सेन्टरमा जब पनि तपाईँहरू आउनुहुन्छ त्यति बेला तपाईँहरूलाई मोबाइल नम्बर जुन चाहिँ मागिन्छ त्यति बेला तपाईँहरूले आफ्नो जुन चाहिँ मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर नाम दिनु सक्नुहुन्छ, नम्बर दिनु सक्नुहुन्छ।
Okay.
From Darjeeling Municipality end, we are organizing vaccination camps at Capital Hall, Darjeeling, and at Ghum. With the help of a WhatsApp chatbot number, any of the local inhabitant can book vaccination slot. He can dial 833 599 000, 833 599 000. For it, Capital Hall, Darjeeling Municipality, category 45 plus age. With the help of any smartphone, he can book his slot. So please ask or broadcast through your ask or broadcast or advertise through your means. The number 833 599 000. The WhatsApp to be installed. He should make an hello and welcome to West Bengal government COVID vaccination appointment booking system. He can go there for first dose vaccination. Only requirement is date of birth. He should be born. It should be 1976 or before. For second dose vaccination, please enter your first dose date. Otherwise, vaccination cannot be done. So it is for first dose. His district will be Darjeeling and its code is 5. He can submit any ID proof. Aadhaar card is preferable, or driving license or PAN card or passport or pension passbook. However, Aadhaar card is preferable. We will accept it. Name and sex he should enter, and then the date will be given. Booking is subject to vaccine availability. Booking will open every Saturday and Sunday for dates spanning Monday to Friday. Only 4 bookings can be done maximum from one phone number. In case someone books a slot for vaccination and does not turn up, he, she cannot book again through WhatsApp bot. Sometimes the bot is slow in responding. Please send the last sent message again. At any point in the chat, press
Hash.
hash to return to the start of the conversation. Please do not book more than one slot for one person for one day. This is the guideline. I have already described it. Now, today, this program has started, but we have not achieved target number. So I ask you all to advertise through your means.
Okay, many senior citizen.
Anyone of his family member, if he has any smartphone, he can apply through WhatsApp.
So, and what about 18 plus vaccination?
18 plus vaccination will be done later. However, at present, we are very much keen to vaccinate 45 plus ages. Booking will open every Saturday and Sunday for dates spanning from Monday to Friday. However, We have appealed, and for next 2 days, if we book today, then for next 2 days booking will be made. We have appealed so. However, now booking will open every Saturday and Sunday for dates spanning Monday to Friday.